कति दुःख हुन्छ। त्यसकारण भरिसके मनमा कसैले दिन्छ भन्ने आशा नै नराख, यसबाट आनन्द हुन्छ। भगवत प्रेमी सज्जन, त्यसरी नै भृङ्गीसम्मको कमलकोटीसम्मको ज्ञान लिनुभएको एउटा सानो किरो हुन्छ, हाम्रा घरमा पनि हुन्छ नि होइन, सानो किरो हुन्छ कमलकोटी, कतैबाट भुँ गर्दै माटो ल्याउँछ र भित्तामा टाँस्छ, अनि त्यसमा के गर्छ भन्दा एउटा हरियो खालको सानो किरो ल्याउँछ र भित्र हालिदिन्छ, बाहिरबाट माटोले बन्द गरिदिन्छ। 15 दिन पछाडि हेरेको त त्यो हरियो किरो त फेरि के भएछ, कमलकोटी नै भएर बाहिर निस्केछ। बडो अचम्म, कसरी यस्तो भयो? लागि यहाँ पनि प्राकृतिक नियमलाई पुरा गर्नुपर्छ, परन्तु यहाँ त के भयो भने एउटा किरो कमलकोटीको सानो घरभित्र पसेको थियो, बाहिर निस्किँदा त्यस्तै भयो। भन्दै हुनुहुन्छ विचार र भावनाले मान्छे तद्रूप तदाकार हुने गर्छ। तिम्रो भित्र जुन खालको विचार चल्दैछ तिम्रो स्वभाव त्यही खालको बन्न सक्छ। त्यसकारण विचार सदैव पोजिटिभ राख, नेगेटिभ नराख, सदैव सकारात्मक विचारहरू राख। भागवत प्रेमी सज्जन, सकारात्मक विचार कुराको खोजी गर, तिम्रो स्वभाव सधैँ राम्रो रुचाउनेवाला हुनेछ। तर हजारौँ राम्राका बीचमा नराम्रो खोज्ने गर्यौ भने तिमीभन्दा खराब यो संसारमा अर्को मान्छे हुने छैन। त्यसकारण 100वटा संसारले मान्ने छैन भागवत प्रेमी सज्जन। त्यसकारण कमलकोटी हेर त, विचारले बिचरा यो सानो किरो निरन्तर कमलकोटीलाई सम्झिरह्यो। कमलकोटीले डसेको दुखाइ बिर्सिन सकेन, डङ्क मारेको दुखाइ। कसैका प्रति नराम्रो नसोच, आफ्ना दुश्मनहरूलाई पनि सदैव जय होस् भन, किनभने विचार एक दिन अवश्यमेव प्रकट हुन्छ। एउटा मान्छे के भन्दो रहेछ भने नि, म अमेरिका जान्छु भन्दो रहेछ। मैले पनि भेटाएको थिएँ त्यसलाई, केही नकामको मान्छे छ, म चाहिँ अमेरिका जान्छु, पक्का जान्छु गुरु भने एक दिन। म त छक्क पऱ्यो, कसरी जान्छस् अमेरिका, हावामा कुरा नगर्न, अर्काको गोठालो बसेछ। होइन जान्छु अमेरिका, म गएर छाड्छु, म अमेरिकाको राष्ट्रपति भेट्छु भने। म त छक्क परेँ। पछि त शिविरमा बिहे गरेछ, ज्वाइँ भएर अमेरिका पुग्यो। म हेरेको हेरेँ, हुँदो त रहेछ त, भनेको भनेको रहेछ, किन नहुने? त्यसकारण वाणी सिद्धि हुँदो रहेछ। त्यही जन त्यसैले छोराछोरीहरूलाई पनि नरक कसैको हृदय दुखाउनेवाला पनि अपराधी हो, त्यस कारणले नरक हुनेछ। भागवत प्रेमी सज्जन, दुष्ट बोल्नेवाला जो छ त्यो पनि नरकगामी हुन्छ भन्छ केले, गरुड पुराणले। त्यसकारण दुष्ट वक्ता सवक्तारो, सदैव बोल्दा मिठो लाग्ने बोल्नुपर्छ, नराम्रो बोल्नु हुँदैन। 100 वचन पुग्यो भने पुग्दछ भन्ने कुरा पनि छ। यसरी सदैव मुस्कुराएर, सदैव फुलेको फुल जस्तै बिर्सेर दुःखहरूलाई, सारा तकलिफहरूलाई किल्चिएर तिमी रमाऊ, म त रमाएर छोराछोरीसँग। भागवत प्रेमी सज्जन, यस्तो भन्दा त ताली आएन बिचरा मेरो। पनि मर्छ त्यही चितामा जल्छ, एक दिन केही नहुने पनि मर्छ त्यही चितामा जल्छ। आखिर या अस्ट्रेलिया, चाहे सुनमा तिमी सुत, चाहे पैसै ओढ, तर बाँच, कसैलाई हेरेर होइन।
जय हो।
अब एउटा सुन्दर भक्ति सङ्गीत यहाँको निम्ति टक्र्याउन चाहन्छु।
शिव शिव भनिदिनु होला, शिव शिव भनिदिनु होला, मरिजाने दुई दिन यो चोला, सुख छैन 84 मरेपछि पल्टाउनेछन् कर्म फलको खाता, आकाशबाट हेरिरहेछन् जन्म दिने दाता, मरेपछि पल्टाउनेछन् कर्म फलको खाता। शिव शिव भनिदिनु होला, मरिजाने दुई दिने यो चोला।
राधे राधे, है त हात उठाएर राधे राधे।
आमा रुन्छन् शिर परी पत्नी बाहु परी, प्राण लिन्छन् यमराजले बाघले जस्तै गरी। आमा रुन्छन् शिर परी पत्नी बाहु परी, प्राण लिन्छन् यमराजले बाघले जस्तै गरी। आमा बुबा दाजुभाइ छोडेर जानुपर्छ संसारै तोडेर। आमा बुबा दाजुभाइ छोडेर जानुपर्छ संसारै छोडेर। शिव शिव भनिदिनु होला, मरिजाने दुई दिने यो चोला। शिव शिव भनिदिनु होला, मरिजाने दुई दिन।
बोलो शंकर भगवान की श्रीमन नारायण भगवान की
जय हो, जय हो। जलाइदिन्छन् सबै भई जम्मा, दैलोसम्म छोडो सागरसम्म मरिजाने दुई दिन यो, मरिजाने दुई दिन यो। राशि जुनीमा मरेपछि कर्म फल भूमिमा, भूमिमा मरेपछि कर्म फल भूमिमा।
लौकिक र पारलौकिक भोगहरूको असारताका बारेमा सम्झाउनुहुन्छ। हे उद्धव, परिवार मेरो जान, मेरो आफन्त, मेरो मेरो भन्दा भन्दै जीवन व्यतीत भएको छ। सुख पाऊँ भगवान, घर बनाऊ भगवान, छोराछोरी बढाऊ भगवान, छोराछोरी कस्तो होला नि भगवान भन्दै भन्दै जीवन सकिएको छ। तर अन्तिममा त सारा छोडेर एक्लै जानु छ। फेरि पनि पुण्य, जब आफ्नो कर्म सकियो, पुण्य सकियो, फेरि पनि जन्मनुपर्छ यो लोकमा, त्यसको पनि सारता छैन। यो सारा संसार पनि छोड्नुपर्छ, त्यसरी नै त्यो स्वर्ग पनि एक दिन छोड्नुपर्छ आफ्नो पुण्य सकिएपछि। त्यसकारण स्वर्गलोकको पनि सारता छैन, विभिन्न लोकहरूको पनि सारता छैन। यहाँसम्म त केवल भगवानको चरणको भक्तिलाई सार सम्झिएका छ। भगवान जानु परे बरु नरक पनि तयारी, तर गोविन्दको कथा भने मिलोस्, यो सबैभन्दा ठुलो कुरा। जानु परे त भगवान जुनै लोक पनि, योभन्दा ठुलो कुरा के छ? भगवत प्रेमी सज्जन, भक्तहरू त यदवाद रज प्रपन्न, केवल भगवानका चरणको रजको अपेक्षा गर्दछन्। यहाँसम्म मुक्ति र मोक्ष पनि भक्तहरूले त आशा गर्दैनन् भन्दै हुनुहुन्छ। संसारमा बन्धनको एउटै मात्रै कारण छ, त्यो हो मन। अर्जुनलाई सम्झाउनुहुन्छ, हे अर्जुन, मन एव मनुष्याणां मयो यः सतु नित्यमुक्त यो विगयो यो सतु नित्यमुक्त विद्या। अब भने भगवानले सम्झाउँदै हुनुहुन्छ उद्धवलाई, हे उद्धव, म तिमीलाई सम्झाउँछु, सुन एउटा कथा, एउटा उदाहरण, एउटा दृष्टान्त, एउटा फर इक्जाम्पल दिँदै हुनुहुन्छ। नाम गरेको वृक्षमा दुईटा चराहरू बस्दछन्। भागवत प्रेमी सज्जन, दुईटा सुगाहरू एकछिनका लागि मानव बस्दछन्। एउटा सुगा चाहिँ के गर्छ, हेरिरहन्छ, काम पनि गर्दैन, घर पनि बनाउँदैन, छोराछोरी पनि जन्माउँदैन, पालन तालन पनि पूर्तम न दक्षिण व्रतानि यज्ञ चन्दांसि तीर्थानि नियमायमाः यथा वरुन्दे सत्सङ्ग। न सांख्य योगले न त अरू केहीले मलाई कहीँ रोक्न सक्दैन, अथवा म कहीँ पनि जाँदिनँ, कसैले बोलाउँदा पनि म त्यहाँ जान सक्दिनँ, छन्दले पनि मलाई रोकिन्छु भन्दा म कहाँ रोकिन्छु भन्दा यथावरुन्दे सत्सङ्ग सर्वसङ्ग, सबै खालका असङ्गहरूलाई त्यागेर जसले सत्सङ्ग गरेको छ, जसले भगवत परिचर्चाहरू गरेको छ, जसले चिनेको छ, भगवानलाई चिनेको छ र प्रगाढ भक्ति र मय प्रेमद्वारा अनन्य भक्तिद्वारा निरन्तर यजन गरेको छ, तिनीहरू भए ठाउँमा म पुग्दछु र तिनीहरूसँग नै बस्दछु। त्यसैले सत्सङ्गेन हि दैवका, सत्सङ्गकै कारण राक्षसहरू पनि मुक्ति भए, प्रहलादजी महाराजको मुक्ति भयो, बलिजी महाराजको मुक्ति भयो, मयले पनि भगवान शिवको आराधना गरेर ज्ञान पायो। कुन कथामा आउँछ गिद्धको कथा भन्नुहोस् त? रामायणमा आउँछ। भगवान रामले गिद्धराज जटायुलाई कल्याण गर्नुभएको छ, हनुमानलाई पनि आशीर्वाद दिनुभएको छ। जलभरि नयन, रामचरित मानस तुलसीदास भन्दै हुनुहुन्छ, जलभरि नयन भगवानले गिद्धराज जटायुलाई पनि मुक्ति दिनुभयो, आँखाभरि आँसु पारेर गति दिनुभयो। त्यस्ता भगवानको शरण पर्नाले कसको गति हुँदैन र? 60,000 वर्ष धुरु धुरु रोए पनि जानेवाला फर्केर आउँदैन। त्यसकारण शोकलाई छोड, नकार बुध, ज्ञानीहरूले शोक नगर्नु, जानेवालाको उत्तम गतिको कामना गर्नु, बास यसैमा पुण्य छ, आशीर्वाद मिल्नेछ। त्यसकारण को कसरी जान्छ भन्ने कुराको विचार नगर, किनभने जाने कुरा त लिए हामीले शोक गर्दा पनि हुँदैन र दुःख मान्दा पनि हुनेवाला छ। त्यसकारण आयु कर्मञ्च वित्तञ्च विद्या निधनमेव च ठुलो छ। मैले विद्याको घमण्ड, शान मान आदिका कारण मान्छे बिग्रिएको छ। त्यसकारण जुन दिन मको डिस्ट्रोय हुन्छ, जुन दिन मको विस्फोट हुन्छ, तब मात्र यथार्थ ज्ञानको सुरुवात हुन्छ। अहङ्कार नगर भन्ने कुरा यहाँबाट जानिन्छ। भगवत प्राण सज्जन, भगवानका भक्तहरू कस्ता हुन्छन् भन्दा सुनाउँदै हुनुहुन्छ, न पारमेष्टम न महेन्द्र धिष्णम न सार्वभौमं न रसाधिपत्यं न योग सिद्धिर अपुनर्भव।
अन्तिम श्लोकले स्पष्ट हुन्छ, भगवान उद्धवलाई यो ज्ञान दिँदै हुनुहुन्छ। तर अघि चाहिँ के थियो? यत्पादरज प्रपन्न, तपाईका भक्तहरू तपाईको चरणको अभिलाषा गर्छन् भन्ने कुरा।
आरती हरिको मिलिजुल गाओ आरती हरिको। कञ्चन थालीमा कपूर र बाती पारी सब ठिक भाँति भाँति। कञ्चन थालीमा कपूर र बाती पारी सब ठिक भाँति भाँति। फूल चढाऊ पाउमा हरिको, बंसी बजैयाको, कृष्ण कन्हैयाको, सिरा बढैयाको, मिलिजुली गाओ आरती हरिको, मिलिजुली गाओ आरती हरिको। स्नेहको घिउमा चोपी बाती, प्रेमको आगोले बाली भाती। आरती कृष्ण कन्हैयाको, सिया हरैयाको, कृष्ण कन्हैयाको, सिया हरैयाको, मिलिजुली गाओ आरती हरिको, मिलिजुली गाओ आरती हरि। बोल गोविन्द भगवान की। मनमा प्रभुकै मूर्ति सिकाऊ, सबमा प्रभु भाव बढाऊ, हृदय लगाऊ पाउमा हरिको, हृदय लगाऊ पाउमा हरि। कृष्ण कन्हैयाको गैया चरैयाको, मिलिजुली गाओ आरती हरिको, मिलिजुली गाओ आरती हरिको। रोगहरो हर कष्टहरो हर दुःख दारिद्र्यं शरणं कर्पूर गौरविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। यानि कानि च पापानि जन्मान्तरकृतानि तस्मै देवाय सत्याय सगुणाय महात्मने व्यक्ताव्यक्तस्वरूपाय त्राहि मां पार्वती नाथ सर्वपापहरो भव। गतं पापं गतं दुःखं गतं दारिद्र्यमेव च आगता सुखसम्पत्ति पुण्यक्षतव दर्शनात्। शङ्खमध्ये स्थितं वारि भ्रामित्वा गजाननं
सेवितं
कपीतजम्बो स्वरपादपङ्कजं नमामि विघ्नेन विश्वेश्वरि पाहि विश्वं कामेश्वरी देवी चराचरस्य। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पागमानि ध्रुवजामितानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं, पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यं। तत्रैव गङ्गावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। यथा
गच्छन्ति सागर सर्वदेव नमस्कारं केशव परिगच्छति। ईशान विष्णु कमलासन कार्तिके वनी त्रयाकरजन कलशोद्भव कश्यपान पादमामि सततं पितृमूर्तिः। देव की उमाशंकर भगवान की राधा मुकुंद वेंकटेश्वर भगवान की श्रीमद् भागवत महापुराण के बहुधावतार भगवान की किरातेश्वर भगवान की समस्त पितृयों की समस्त पितृयों के समस्त पितृयों के
जय, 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 उद्धार, उद्धार, उद्धार।
आज की आनंद की। हर हर महादेव शंकर पार्वती पतये। विशतस्पाद संबाहुभ्यं धमते संपदधृदाव भूमि जनयं देवैकः राजाधिराजाय प्रसय्य सायिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामन कर्म कर्माय मह्यं कामे सर्वै श्रवणो ददातु। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्ण भूत भावन भगवान की, पवन पुत्र हनुमान की, लक्ष्मी नारायण भगवान की, उमाशंकर भगवान की जय जय हर हर महादेव।
जय, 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 जय,
शंभो। भगवत प्रेमी सज्जन, अब भने आदरणीय गुरुदेव बाबा भोलेनाथको ध्यान गर्नुहुन्छ भित्रै बसेर। एकपल्ट जोरदार ताली स्वागत गरौँ प्रेमीजन। उहाँबाट तिलार्जन यहाँले अलिकति तिल लिनुहुनेछ र सायदै बटुकहरू आउनुहुन्छ होला, मलाई जहाँसम्म लाग्छ प्रबन्ध मिलाउनु भएको छ। बस्नु भएपछि आदरणीय गुरुजीले सुरु गरिदिनु हुनेछ र यस पछाडि आदरणीय गुरुजीले।
सम्भवो भावनो भर्त प्रभव प्रभरीश्वर स्वयं मङ्गलं परम ईशान प्राणदो प्राण ज्येष्ठ ज्येष्ठ प्रजापति हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदन ईश्वरो विक्रमो धन्य मेधावी विक्रम क्रम अनुत्तमो दुराधरेकाक्ष वृषकर्मा वृषाकृति रुद्रो बहुजरा बभ्रुर्विषयनि शुचिश्रवाः अमृत धर्मदश कृताकृतः चतुरत्न चतुर्व्यूह चतुर्दण्ड चतुर्भुज प्राचीर्भोजन भोजन शयनो धरादिया अनगो विजय व्यास विषयने पुनर्वसु उपेन्द्रो वामन प्रांशु रमोग शुचिरुर्जित अतीन्द्र सङ्ग महाबल महाबुद्धिर्महावीर महाचतुर्महातिथि अनिर्देश बाबु श्रीमान नवयत्मा महातिथिमय श्वासमय भर्ता श्रीनिवास सदाम गति उत्तम हिरण्यनाभ सुतप पदनाभ प्रजापति अमृत्यु सर्वदीक्षमा सन्दर सन्धिमाश्र अजो दुर्मर्षण सत विश्वधारधि अग्रणी ग्रामणी श्रीमान्याय नेता समीरण सहस्रमुदा विश्वत्मा सहस्राक्षरायणो नर असङ्ख्य प्रमेयात्मा विशिष्ट शिष्टकृष्ण ओजस्व ज्योतिधर प्रकाशात्मा प्रतापन हृदपटाक्षर मन्त्र चतुः सत्यधर्म पराक्रम भूत भवन्नाथ पवन पावनो दृश्य रूप सहस्रजित नाम जाति इष्टो विशिष्ट शिष्ट शिखण्डी नौ प्रतिष्ठित कर्ण कर्ण धरो दुर्य वरदो तारे सुरसौरी धनेश्वर अनुकूल सदा वर्तः पद्मे पद्मा निवेक्षण पद्मनाभ रविन्दाक्ष पद्मगर्भ शरीर वेदनातिवृद्ध वृद्धात्मा माक्षो गरुडध्वज अतुल सर्वो भीम समायको अभिररि सर्वलक्षण मयिधरो महाभागो वेगवान गुह व्यवसाय व्यर्थान संस्थान स्थान दोध्रुव श्रेष्ठो धर्म धर्म विरुत्तम वैकुण्ठ पुरुष प्राण प्राणद प्रणव पृथ्वी हिरण्यगर्भ सकुण विस्तार स्थान स्थानो प्रमाणम बीजमव्ययम अर्थो नर्थो महाकोशो महाभोग महाधन अनिर्विघ्न महासख नक्षत्र नेमि नक्षत्र क्षम क्षम समीहन सर्वज्ञो ज्ञानमुत्तमं सुव्रतः सोमखः सुष्मः सुगतः सुहद सुरी मनोहरोचित क्रोध विधवा विधा समभूत महेश्वरा विद्यभो महादेव राधन शरीरभूत प्रभूत कवीन्द्रो भूतक्षण सिद्ध सदस्य महाशृङ्ग कृताङ्ग्रहे महावराहो गोविन्द सुशरण कनकाङ्गति गुह्योग विरोग अनो गुप्त चक्र गदाधर वेदाः सङ्गोचित क्षीणो दृढः सङ्कर्षणोचितः वरुणो वारुण वृक्षः पुष्यराशो महामनो नित्यशान्ति परायणम् शुभाङ्ग साङ्ख्य चन्द्र कुमुद कुरलेश गोहितर गोप्त गोप्ता व्यास गोहितर गोपित गोप्ता वृषभाक्षो वृक्षप्रिय अनिवर्त्य निवृत्ता संप्रिय लोक स्वसंग सदानन्दी नन्द ज्योति गणेश्वर विजितात्मा विधेयात्मा सम्यक छिन्न संशय।
उदीर्ण सर्वता चतुरनिश सहस्र भुवालने मिनिहाविर सौरी सुर धनेश्वर त्रिलोक मातृलोक च केशव केशिहारी कामदेव कामपाल कामकान्त कृतागम अनिर्देश बपु विणु अनिर्देश बपु विणु विरोधन्तो धनञ्जय ब्रह्मण्यो ब्रह्म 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 विवर्धन ब्रह्मविद ब्राह्मणो ब्रह्मी ब्रह्मज्ञो ब्राह्मण प्रिय महाक्रमो महाकर्म महातेज महोरग महाकर्तु महायज्ञ महायज्ञो महावि तपस्तपत्प्रिय तोद्रो पराजित विश्वमूर्ति महामूर्ति तीर्थमूर्ति र मूर्तिमान अनेक मूर्ति र शतमूर्ति शतारुणो धीताति रचल अमानी मानदो मान्य लोकस्वामी त्रिलोक दुर्लभो दुर्गमो दुर्गो दुरावासो दुरार्य सुवर्ण दर्शन सङ्गे जयन्ती सर्वविद्यायी सुवर्ण बिन्दु क्रोधो दुम्बरो स्वस्थ ठाडो रान्द्र निषूदन सहस्रार्जित सप्त जीव सप्तैव सप्तवान अमूर्ति रणघोचिन्तो भयकृति भयनाशन अणुर्बृहत् केशतुलो गुणो भन्ना गुणो महान अद्रितः स्वादित स्वास्वाह प्रापंचो वंशवर सप्तवान सात्विक सत्य सतधर्म परायण अभिप्राय प्रियार र प्रियाते पृथ्वीवर्धन रामर्ची लोकाची नमदूत सनातन सनातन कपिल कपिल व्यास अक्रूर पेशलो दक्षो दक्षिण क्षमणापर विरक्तव वितभय पुण्यश्रवण कीर्तन उत्तारणो दुष्कृत्या पुण्यो दुःस्वप्ननाशन वीरः रक्षणो सन्तो जीवन परभाषित अनन्त रूप अनन्त जितमेनुर्भय चतुरथो गभीरात्मा विदिशो व्याधिशो दिश अनादिर्भूर्भुवो लक्ष्मी सुवीरो रुचिराङ्गद जननो जनजन्मातिर्भीमो भीम पराक्रम आधार नीलदाता पुष्प निलय प्राणजी प्राण जीवन तत्व तत्विवेकात्मा जन्म मृत्यु जरातिक भनेपछि हामीले यही किताबमा आएर चढाएको समान हुन्छ। हरि भगवान भागवत पुराण पुरुषोत्तमको समस्त पितृहरूको उद्धार हो। हर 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 महादेव शम्भो।
6 घन्टाको पाठ गरिरहेको छु म।
किताब ऊ त्यो पूर्व ढोकामा भागवतको किताब छ।
मेरो जेठो हो।
एकछिन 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 एकछिन
के बेला कसले हतार लाग्यो? यहाँ आइज, यहाँ आइज, यहाँ आइज। पक्नु न काकी हौ। आमा लाउनु, उहाँ अबिर उहाँ लाउनु। लु लाउनु अब।
आऊ म लगाइदिन्छु, आऊ त भाइ, यता भाइ, भाइ यता बाबा
यहाँ दाजु पनि
भाइ, यता भाइ।
होइन, यो के त यताबाट जै त जाँदैन त, तिमीले यसरी छोप्नु पऱ्यो।
लागेन भाइलाई त।
बिस्तारै पालै पालो एकदम हतार नमान्नु है।
हो
बिस्तारै हाल्ने है, बिस्तारै है, टोकिएला है, मानुमा है,
लु अब यताबाट आउँछ।
दियोमा है।
यो पासी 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 भाउजू पासी दिनु न एकैछिन। माला ल्याउन लु लु लु
लु देऊ देऊ राम्रो भन। भगवती भगवती भन, भगवती भगवती भिक्षान देऊ भक्ताउ त। भगवती भगवती भन,
ए मिसाउ
भगवती भगवती भिक्षान देई भन। अबिरहरू लगाइदियो न, हो अबिर लगाइदिनु कसैले। भगवती भगवती भिक्षान देई भन।
मामा खै त मामालाई।
दुईपल्ट होइन, एकपल्ट भवती भिक्षाम देही, भवती भिक्षाम देही।
भवती भिक्षां देहि, भवती भिक्षां देहि, भवती भिक्षां देहि। कुर्सी बढी भयो। अलि अगाडि बढ्न। भवती भिक्षां देहि, भवती भिक्षां देहि, भवती भिक्षां देहि, भवती भिक्षां देहि। बिस्तारो ल, बिस्तारो है। हामी चाहिँ उभिन्छौँ। भवती भिक्षां
भवती भिक्षां देहि।
उल्टाउनु उल्टाउँदा भइहाल्छ, पर्दैन। भवती भिक्षां देहि, भवती भिक्षां देहि, भवती भिक्षां देहि, भवती भिक्षां देहि।
फेरि आउँछौँ है हामी फेरि आउँछौँ है। भगवती भिक्षाम देही। ल यो बोरा क्यान्सल गरौँ, यो बोरा छोडिदिउँ। भगवती भिक्षाम देही। फोटो खिच। भगवती भिक्षाम देही। यहाँ यहाँबाट आउँछ। यो बोरा फोल्ड गरौँ। प्रिन्सा राम्रो छ खिचाइ, अलिक परबाट त्यहीँबाट आउँछ। एकछिन है, एकछिन। यो लास्ट सकेर आउँछौँ, अझै एकपल्ट आउँछौँ। सकेर
यता हेर।
यता यता एकछिन है, यहाँको टोली जाओस्। होइन हामी गएपछि ल भाइ
बोरा छ भने हामी यो पनि छोड्दैन।
होइन
यति त not enough storage पो आएछ काका तपाईँकोमा त।
राधे राधेले पुछिदिएन हौ। ल ल निक्ली ल ल जाउँ यहाँबाट।
भयो सक्दै जानुभयो अब।
पण्डितलाई भन्नु न।
अन्त पनि बन्द बन्द सर कि तर बजारमा हाई भन्ला सर, गाह्रो हुन्छ भोलिसम्म गर्छ गर्दैन। म त सर बाहिर छु होइन। बेसी दिन्छ क्या स्नेहले भन्दा।
कतापट्टि।
भयो।
शकुन्तला चिनेको छैन अहिले चिने। अनि कल्पनाको आमा यो मेरी बुइनी, कल्पनाको आमा मेरी बुइनी, एउटी बुइनी यो, एउटी बुइनी यो। हेर हेर हेर, सब सब
वेदान्त कहाँ गएछ हौ? ओए वेदान्त, यहाँ आइज। भवती भिक्षाम देही। यहाँ फेरि परबाट। भवती भिक्षाम देही।
र प्रसाद पनि ग्रहण गरेर मात्र कतै जाए। अग्रिम कार्यक्रमहरू पनि रहेका छन् र जानु नै हुन्छ यदि बस्ने।
चिन्नुहुन्छ, चिन्नुहुन्छ, आमा चिनिहाल्नुहुन्छ। ए मामुको छोरी पनि चिन्नुहुन्छ। के यो फोटो हो? म त निस्केँ, नमस्कार।
अङ्कल यता नि।
हो दर्शन त त्यही त, हामीले एक कप खान्थ्यौँ भने उनीलाई दुई कप चाहिन्थ्यो, हामीले एक कप खान्छौँ उनीलाई दुई कप चाहिन्छ। त्यस्तै चियाकी भोगि फोटो आइहाल्छ नि, यो हाम्रै फोटो त हो नि।
गराउनु पर्ने गर्ने पनि हो, पठाएको पनि हो।
अलिक राम्ररी जान फेरि सिक्नु पनि पर्छ, सिकाउनु पर्छ भोलि पर्सि हामीलाई।
फेरि त्यसै
ढोकान त थाहा त छ नि।
ए हजुर, अझै तोइमा खोजिँदैन।
बुवाले के भन्नु बाबुको ढाड भाँचिन्छ नि त बदिया। नाकी छेड्नुपर्छ, नाकी यो नाकमा भुइँसीलाई जस्तै। कसले गाँठो
अहिले कसले लाउँ भएर
ए धागोले अहिलेको उतो ए भाइ
अनि यहाँको हजुरहरूलाई चिन्नुहुन्छ होला है?
चिन्नुहुन्न नि। 150मा लान्छ भने ज्यामा बेकार भन्न गाडीमा आयो भने
ए जानुका भाउजू खोइ बोलाउनुहोस् जानुकालाई भाउजूलाई। यहाँ फुल पार्ने होइन है माथि। किन फुल होइन है?
यो फोटाले बिगाऱ्यो नि।
उता फर्केर दिएको तिमीहरू कता फर्किएका छौ? नि भने पनि निप्दैन।
नि भने पनि निप्दैन।
अब यो आमालाई ठेलौला रहने हो समेत। लु भयो, छोडिदिनु अब, ल टिपिहाल्छ सब भयो।
लु फुला छ त ल वरिपरि अब तल भुइँमा है।
सबैजना।
हिरण्यगर्भाय मुखं पूजयामि, ब्रह्मणे नमः शिरं पूजयामि, विष्णवे नमः सर्वाङ्गं पूजयामि। ओम सहस्रशेखा पुरुषः सहस्राक्ष
हेमन्त भाइ, साइली काकी, अर्की कान्छी काकी, मण्डपै घुमाउनु न।
यो कोडेको सुन न।
फेरि गर्ने हो नि त म के।
ओम जय जगदीश हरे। जन निर्मल कारण अविनाशी, प्रभु कारण अविनाशी, शरणा करता त्रिभुवन का स्वामी हामी ओ रख तारक विग्रह लीलामय रस विग्रह करुणा मूर्ति हरे। ओम जय जगदीश हरे। प्रभु
सज्जन हितकारी चरण शरण बपाऊ, अभय शरण बपाऊ, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। भाव मनोहर देव साधक फलदायी, प्रभु साधक फलदायी। जी ओम जय जगदीश हरे। सम्यय यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। सबहरणं नमः भजामि भोले, नमामि शङ्कर भजामि भोले। हर हर शङ्कर शिव शरणं। जय जय हर हर शङ्कर शिव शरणं। इन्द्रहारं सदा वसन्ते सहितं नमामि। अन्तर्कृताञ्च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। समस्त पितृहरूको उद्धार होस्। जय जय श्री राधेश्याम हर हर शम्भु।
आमा खै कता गयो? आमा ऊ सबै काका काकी खोज्नुपर्छ भन्छ, अब खोजेकै काट्ने। खै त बुवा, लु बुवालाई बोलाएर ऊ आमाले बोलाएर त। ओ काका यता आइज नि, यता आइज। लु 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 त्यो बेला दिनु आमा आउँछ। उहाँ लगाइसक्नु, उहाँ लगाइसक्नु भयो, लाउनु, उहाँले लाउनु भयो। छ नि त, ऊ पर छ त्यता, अक्षता पर छ।
भिडियो आएन। आमा यता हेरेर टिका लगाएको गर्नु न, यता हेरेर।
औ त आमा उसलाई छैन, ऊ को को खोज्ने भन्दै थिए, उसलाई को को खोज्ने भन्दै थिए।
को बिना त फेरि भएन पनि नि त।
को को हो? उसो जीवन काका काकी कोही खोज्नु पर्ने, ऊ त्यो खोज्दै थियो, त्यो खोज्दै थिए। ए काका काकी
बाँकी चढाएको अहिले पनि बाँकी नै हो, खोज्नु पर्ने छ यो त माथि।
बाँकी हो, बाँकी।
ल भरेसम्ममा दिने गरेको बाँकी, ल आजै दिन्छु, भोलि राख्दिनँ।
बासी नराख्ने।
अब बासी खाँदैनौँ। अब आफ्नो संस्कार जोगाउने, राम्रोसँग बाटो टाटो हुने।
गुरुदेव ए हामीहरूलाई त भोलि पर्सि त पुरेक चाहिन्छ।
भाइ अबदेखि बाटो हुन्छ, पढ्छ, ज्ञानी हुन्छ,
भाइ कति ज्ञानी भइसक्यो नि है।
फटा हुँदैन।
र त्यसलाई पूजा गर्नु है। पूर्ण पात्रलाई,
गर्नुपर्छ हो, हात थाप्ने, नमस्कार गर्ने, त्यसो पो गर्नुपर्छ त। हो भाइ, झगडा गरिदिनु। ए भाइ।
पूर्ण पात्रलाई पूजा गर्नुहोस् है। अक्षताले छेउमा पूर्ण पात्राभ्याम नमः, पूर्ण पात्रेभ्यो नमः। कुश लिएर पानी समाउनु। हरि ओम यजुर्वेदाध्यायिनः वयम् अस्माकम् अस्मदीयानां सर्वे पुत्रः पुत्रवधू सर्वेपि परिवार सदस्याः वयम् अस्माकम् आफ्ना श्रीमद्भागवत सप्ताहव्यान महायज्ञे तद अन्तर्गते एकावृत्ति श्रीमद्भागवतस्य मूलपाठः यथाशक्त्य तद्व्याख्यानं तथा हि मण्डप पूजाः तथा हि यथाशक्त्या शतरुद्रीय मन्त्रपाठः तथा हि नवग्रहाणां सूक्तपाठः अन्यानि च कृत्यानि सर्वाण्यपि कृतानां सर्वेषां वेदपाठः एकावृत्ति तथा हि सप्तशती पाठः लक्ष्य सूत्रिकाभिः भगवतः नीराजनम् इत्यादिनां सर्वेषां कर्मणां दैवतं अन्यच्च यत्यत् वस्तु तत्तत् दैवतं भागवत पुरुषाय तथा यज्ञ पुरुषाय जोड्नु। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तत् नारायणार्पणमस्तु।
यतै लगेर राख्ने, यतै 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 उतै।
अहिले राजु हिँडिजान्छ, तिनीलाई खाना पनि खुवाउँदैनन् अहिले।
गाडी यतापट्टि
उल्टो भयो।
छुँदै हेर्दै गरेको।
खाम खा त बेसमा तिमी घर।
म त बेहुला जस्तो लुगा पो देख्छु त। अब चाहिँ सानो
होटल पाइएन।
भला आदमी ठुलो मान्छे हुनुपर्छ, धेरै पढेर नाउँ चलाउने।
आमा पारी दियो त।
अम्लो मिल्दैन तेरो। ए के पाउँथेँ मैले, ठिक्क नापेर पो मरेको रहेछ।
देब्रेमा छिराइँदैन नानी, देब्रे सानो।
अब दसैँमा आउँदा मात्रै तपाईँ टिको लगाइदिन्छु म। लु आज उपहार चाहिँ दिन्छु म है। भनेको मान्नु, मैले भन्छ फोन गर्नु भन्नु छैन, फटेङ्ग्री फेरि म आइपुगिजान्छु आधी घन्टा।
मानेर अघि यसो गरी गरी तपाईँलाई ढोएको ढोएको थियो।
लु नाति चिनेछौ मलाई?
ढोएको छ त।
के भन्छौ मलाई? म हजुरबा हो तेरो।
मामालाई हजुरबा।
लु चिनेको छ? कहाँ छ घर? अब अलिक लु लु उपहार राम्रो।
यता हेर्नु न आमा, यता हेर्नु न आमा। अब उता पनि, उता पनि हेरिदिनु दिदी।
कसरी हेर्छ कसरी?
मामा फोटो कि भिडियो?
अडिएन यसो छर्किदिने पानी ल्या नानी भनेको
पानी बिना त यो
किन दही पहिला दही चाहिँ लाउनु पर्यो। अबिर भएर हो, अहिले फेरि पानी धेरै पो त्यस्तै अलिअलि अबिर छ भाइभरि हेरेको हेरै गर्छ।
तपाईँको कपाल बिग्रियो अरे।
दुईटा दिए कि क्या हो, दुईटा दियो भने एउटा फिर्ता लिएले भन्दा गर्छ क्या हो।
एउटा तपाईँको लागि। बिर्सिनु भयो कि भएन कि दुईचोटि दिनुभयो कि
त्यसो दुईचोटि दिएको भने फिर्ता
रौँ मध्ये मासुमा होइन।
होइन
आत्मा मातु आत्मा आत्मा पूर्ण पददान सुसिद्ध सुपूजिताय पूर्वकृताय यज्ञ पूरक गोदान गोदान दान तेन तुभ्यं आवाम सम प्रदता बहे। गुरुको पुच्छर पुच्छर
अब यो बासी हुँदैन गाई, याद गर्ने कुरो बुझिस्?
हात जोडेर शिर थाप।
होइन। ओम देव शान्ति अन्तरिक्ष शान्ति पृथ्वी शान्ति राप शान्ति शान्ति वनस्पतयः शान्ति देवा शान्ति ब्रह्म शान्ति सर्वं शान्ति।
उताबाट पनि है।
एकपल्ट स्वाहा।
स्वाहा।
अलिक साह्रो पढ्नु है गुरु, अलिक साह्रो।
आगो बाल्दिउँ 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 आगोलाई।
हैन?
ए छेलियो ए।
हजुर हजुर
पैसा के गर्नु हो? जानुभयो कि क्या हो? खै त
हो ल ल ठिक छ।
एकै थरी हो नि त, एकै थरीका हुन्, एकै थरी भने पनि चिन्ता छैन।
एकै थरीका,
फेरि छिटै भेट हुन पाइयो। केही बिग्रिँदैन कि चामल बोरामा बोरामा।
एकदम राम्रो है यो।
भाइ यहाँ विसर्जन
ठिक छ। म गुरुसँग लिएको मैले है।
लु अब गएर विसर्जन गरौँ। बनाइदियो न, तिमीहरू चुचो मात्रै जोडिरहन्छौ।
जानु तपाईँ जानु।
नमस्ते
बाबा त्यहाँ कतै अनि आऊ।
अगाडि पार्नु नानी आमालाई।
होइन यता खाँदैन हुँदैन।
एउटा बोरा सहित बस्नुपर्ने भयो।
हजुर आउनु भने हामीलाई मेसेज गर्नु पऱ्यो,
आउँदा म आइहाल्छु।
प्रयास गर्दैछु हजुर। तपाईँहरूको हजुरको ब्याग आएन हो, मैले हेमन्त ब्याग कहाँ छ उहाँ? कुन चाहिँ तिनवटा ब्याग छ।
राधे राधे भन्दै जाउँ।
राधे राधे भन्दै जाउँ।
सबैसँग
ओम नमः शिवाय। गुरुजी राम्रो।
अनि को छ त अहिले? रोशन। ए
त्यही भएर म आएको।
अहिले फर्किन्छु।
हुँदैन हुँदैन हुँदैन, आउनु हो। फुलहरू राम्रो छ कि सोध्नुपर्ने हो कि खोलेर त्यो पनि
आन्टीले
लगाइदिन्छु, लैदिन्छु, फुलहरू लगाइदिएँ भयो।
नानी यो पनि लगाइदिए, म त आँखै देख्दिनँ।
दादा एक होइन, एकै खालको टोपी हुन्छ नि। ठाउँ चाहिँदैन हौ, दिएन।
छैन हेर्नु पैसा।
सोझो मान्छे होइन भनेकै बाबा।
अब खोल्छ यो। कान्छ त हेर्न। बुझी खान्छ? अब कुट्दैन।
भन्छ अघि यहाँ अब छुन हुन्छ नि, अब त भान्सा छुन हुन्छ नि, म भान्सा जानु हुन्छ नि अब त।
दुईवटा
भाइ हुन्छ हुन्छ। मम्मीलाई राख्न। छोरी चेली सबैजना एक ठाउँ बस्छ भन्नु न, छोरी चेली सबैजना यहाँ है
पास हो। एकदम ठुलो पैसा।
पढ्नु,
ज्ञानी हुनु, मलाई
तिमीहरू पनि धेरै पढ्नु, ठुलो मान्छे हुनु।
झगडा नगर्नु नि त्यो आश्रममा।
माइली भाउजू आउनु। सरू खोइ सरू।
यहाँ भइसक्यो।
आमा या हजुरआमा लगाइदिनु न।
अटिन म।
मैले गरिसकेँ। ए पशुपति गुरु आउनु त। यहाँ यहाँ यहाँ।
तपाईँको चाहिँ आयो जानु भन्दैन, गोविन्दहरूको आइरहोस्।
जय जय हो जीवन सर। एकछिन न।
यहाँनिर राख्नु न बुवालाई। अझै।
ल टिका सिका सबै लगाएको आउने भयो। पन्जुलाई
यहाँ आउनु त।
के गराउनु त? जय हो
उधार बाबु, कोही मान्छे छैन नि त, नगेशलाई लिएर कोही मान्छेहरू।
दोडा छोराको हो भने यता
बोलेको नआएर पप्पा गर्नुपर्छ। मन्जु
दोडा छोराको
दाजु त्यो उयो त तल
आज अलिक नयाँ राम्रो निकालेर काका तपाईँलाई।
धेरै सिगार गर्नु बिग्रिन्छ।
अनि खोइ त छोरी हाम्रो, खोइ कालीबाले खायो। खोइ त। शान्त पखालेर लगाइदिनु टिका।
अब जाउँ।